आज चाहिँ डेट एन्ड क्यालेन्डरको कुन लेक्चर? Second lecture. हामी चाहिँ हिजो फर्स्ट लेक्चर गरिसकेको थियौँ। फर्स्ट लेक्चरमा यस्तो टाइपको क्वेसन हामी भ्याइसकेको थियौँ। हिजो चाहिँ कुनै ऱ्यान्डम डेट दिँदा त्यो चाहिँ त्यो दिनमा पर्ने डे चाहिँ कुन हो भन्ने टाइपको क्वेसन हामी भ्याइसकेको थियो। अब चाहिँ एजम्सनवाला टाइपको हाम्रो क्वेसन बाँकी छ, त्यो सकेपछि यो सक्छ। यो एजम्सनवाला टाइप भन्ने पछाडि if 2005 January 8 is Sunday then 2005 March 10 is equal to what, यस्तो चाहिँ सोध्छ। दुई टाइपको क्वेसन हो, एउटा हामीलाई चाहिँ ऱ्यान्डम डेट दिएर सोध्छ यस्तो, अर्को यो चाहिँ हामी हिजो गरिसकेको थिएँ, आज चाहिँ यहाँबाट गर्छौँ। यहाँ हेर त, अब यस्तो सोधेपछि कसरी गर्ने हो। 2005, यो 2005 देखि यहाँ 2005 सम्म पुग्ने हो भन्ने पछाडि यसको ग्याप कति भयो अरे? 0। अब यो जनवरी 8 देखि मार्च 10 सम्म पुग्ने, कसरी पुग्ने? जनवरी त 8 दिन बितिसक्यो, जनवरी कति दिनको महिना हुन्छ? 31 दिनको। 31 दिनमा 8 दिन कटिसक्यो भनेपछि रिमेनिङ कति दिन बच्यो? 23 दिन। अब जनवरी भइसक्यो, अब फेब्रुअरी कति दिनको महिना हुन्छ? यहाँ चाहिँ 2005 साल चाहिँ लिप इयर होइन, त्यही भएर फेब्रुअरी चाहिँ कति दिनको रे? 28 दिनको। लिप इयर हुँदाखेरि कति दिनको हुन्छ? 29 दिनको। ल, अब मार्च चाहिँ 10 सम्म पुग्ने, यो 10 को 10। अब यसलाई नम्बर अफ अड डेज निकाल्नको लागि हामीले 7ले डिभाइड गर्ने, 7 3 जा 21, रिमाइन्डर चाहिँ 2, सो यहाँ 2, 7 चौका 28, 0, 7 एकै 7 3 10, कति दिन भयो? 2 + 3 5 डेज। अब सन्डे छ, यहाँ चाहिँ 5 डेज आएको छ भन्ने पछाडि सन्डेमा 5 दिन जोड त के आउँछ? Monday, Tuesday, Wednesday, Thursday, Friday, Friday सकिन्छ है। ल, एउटा यो टाइपको क्वेसन भयो। अर्को टाइपको हामी हिजो गरिसकेको थियौँ। अब चाहिँ अर्को क्वेसन हेर त यस्तो हुन्छ। If 2004 February 8, February 5, 5 is Monday, then 2007 March 13 is what? यो यसलाई कसरी गर्ने? अब हामी 2004 देखि 2007 सालमा जाने भन्ने पछाडि कति दिन प्लस गर्नुपर्छ? कति इयर? प्लस 3 इयर। यहाँ अब यो फेब्रुअरी 5 हो, फेब्रुअरी 5 हो। यहाँ चाहिँ फेब्रुअरी कति दिनको महिना हुन्छ अरे? 2004 हो। 2000 यो 2004 भनेको लिप इयर हो कि नै? अफकोर्स लिप इयर हो। कसरी लिप इयर हो? किनभने it is divisible by 4, so this is leap year. अब लिप इयर हुँदाखेरि फेब्रुअरी कति दिनको महिना हुन्छ? 29 दिनको। भने पछाडि 29बाट 5 घटाउँदा कति दिन बाँकी रह्यो त्यहाँ चाहिँ? 24 डेज। बुझिन्छ? अब हामीलाई चाहिँ जाने चाहिँ कुनमा हो? मार्च 13 सम्म। यहाँ चाहिँ 24 दिन बाँकी रह्यो फेब्रुअरीमा, अर्को चाहिँ मार्चको 13 दिनको, यो चाहिँ 13 दिन यहाँ प्लस गर्ने। यसलाई 7ले डिभाइड गर त, 7 3 जा 21, 3 रिमाइन्डर, 7 1 जा 7 प्लस 6 रिमाइन्डर। अब 6 3 9 प्लस यो 3 कति भयो? 12। फेरि यसलाई 7ले डिभाइड गर्ने, कतिवटा अड डेज आउँछ? 7 एकाइ 7, 5वटा अड डेज। रिमाइन्डर आएको हाम्रो चाहिँ अड डेज हुन्छ। यो चाहिँ कति दिन थियो अरे? मन्डे। अब मन्डेमा प्लस 5 गर्दाखेरि कति आउँछ? मन्डे गरेर त कति आउँछ? Tuesday, Wednesday, Thursday, Friday, Saturday भने पछाडि कुन दिन भयो? स्याटरडे है। सकिन्छ, सजिलो छ। ल, अब चाहिँ हामी अर्को क्वेसनमा लागौँ। अर्को क्वेसन के छ? If 2004 March 5 is Monday, then 2007 April 13 is what?
यो क्वेसन 2004 मार्च 5 गतेको दिन मन्डे छ भने 2007 अप्रिल 13 को दिन चाहिँ के हुन्छ भन्ने हामीलाई सोधेको छ। यहाँ 2004 देखि 2007 सालमा पुग्न चाहिँ +3। अब यो मार्चदेखि अप्रिलमा पुग्ने, मार्चदेखि अप्रिलमा कसरी पुग्ने? मार्चमा 5 दिन कटिसकेको छ भन्नु पछाडि मार्चमा कति दिन बाँकी रह्यो रे? अब चाहिँ मार्च पहिला कति दिनको महिना हुन्छ त्यो सबैलाई त थाहा होला। जनवरी, फेब्रुअरी, मार्च। यो जनवरी मैले फिस्ट मेथड सिकाएको थिएँ। यो जनवरी चाहिँ उठेको भागमा पर्छ 31 दिनको, यो फेब्रुअरी चाहिँ मुनि भएको भागमा पर्छ कि 28 होला कि 29 होला। यो 2004 को छ, त्यसै भएर लिप इयर हुँदाखेरि यो चाहिँ 29 दिनको हुनु पर्यो। यहाँ मार्चदेखि छ, मार्च चाहिँ फेरि कति दिनको, फेरि उठेको भागमा पर्छ 31 दिन। हामीलाई यो चाहियो। अब यहाँ मार्च 5 दिन कटिसकेको छ 31 दिनमध्ये, मतलब रिमेनिङ डेज कति भयो? 31 माइनस 5 26 दिन। अब जनवरी, फेब्रुअरी, मार्च पनि गयो, हामीलाई अप्रिल 13 सम्म जानु छ। अब 13 प्लस गर्ने, बुझ्यो? अब यसलाई लिप इयर के अरे नम्बर अफ अड डेज निकाल त, 7 7 3 21, यहाँ 5 बाँकी रह्यो, 7 1 7 6 13, 6 5 11 3 14 भने फेरि 7ले डिभाइड गरेर कति आउँछ? रिमाइन्डर चाहिँ 0 0 हो भन्ने पछाडि मन्डेमा कति प्लस गर्ने? यो मन्डेमा कति प्लस गर्ने रे? 0। यो पनि मन्डे दिन नै रहन्छ। आन्सर कति भयो यहाँ चाहिँ? मन्डे। सकिन्छ है। एउटा चाहिँ यो टाइपको। अब त्यस्तो सकिन्छ होला नि त। मात्र फेब्रुअरी चाहिँ लिप इयर हो, लिप इयर हेर्ने, जुन चाहिँ 4ले डिभिजिबल हुन्छ त्यो चाहिँ लिप इयर हुन्छ। त्यहाँ चाहिँ लिप इयर हुँदाखेरि फेब्रुअरी कति दिनको महिना? 29 दिनको। बाँकी दिनमा फेब्रुअरी 28 दिनको महिना। बाँकी अर्को सब कि जे अरू यो अरू के अरे अरू मन्थ चाहिँ कि 30 दिनको हुन्छ कि 31 दिनको हुन्छ। 30 र 31 हामीले थाहा पाउँदा कुन मेथड युज गर्ने? Fist method. अब एउटा चाहिँ अर्को अरू पनि छ, यस्तो हेर त के छ यहाँ चाहिँ। इफ यो सब चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन हो, यति टाइपको यहाँबाट सोध्न सक्छ। तिमीहरूले यही 3-4 वटा कति टाइप छ यही प्र्याक्टिस गर्ने हो। यो आउँदाखेरि अरू क्वेसन जस्तो सोधे पनि बन्न सक्छ है। अब then 2008 जनवरी 10 कति हुन्छ भन्ने सोधेको छ। यसलाई कसरी गर्ने? 2007 देखि 2008 सम्म जाने। 2007 देखि 2008 सम्म जाँदाखेरि कति इयर प्लस गर्नुपर्छ? +1। सकिन्छ। अब यो चाहिँ अप्रिलदेखि जनवरी जानु पर्यो। यो त उल्टो भयो नि त, अप्रिलदेखि जनवरी जाँदाखेरि उल्टो भयो भन्ने पछाडि हामीले कहाँदेखि कहाँसम्म जानुपर्छ? यो जनवरीदेखि अप्रिलसम्म। बुझ्यौ? यो चाहिँ मेथड नजाने, यहाँबाट नजाने, यहाँबाट जनवरीदेखि अप्रिलसम्म जाने र यहाँको टर्म चाहिँ माइनसमा हुन्छ, किनभने हामीले उल्टो गएको छौँ। अरू केसमा माथिबाट तल जाने थियो, यहाँ चाहिँ तलबाट माथि, तलबाट माथि र माथिबाट तल भनेको बुझिरहेछौ। ल हामीले चाहिँ अब जनवरीदेखि यो चाहिँ जनवरी 10 देखि अप्रिल 8 सम्म जानु पर्यो। यो केसमा हेर त, यो केसमा मार्चदेखि अप्रिलसम्म जानु पर्यो। यहाँ माथिको केसमा पनि फेब्रुअरीदेखि मार्च सजिलो थियो हामीले जानको लागि, तर यहाँ चाहिँ उल्टो छ, अप्रिलदेखि जनवरी आउन चाहिँ गाह्रो हुन्छ। सो भएर जनवरीदेखि अप्रिलसम्म जाने। यो जनवरी अप्रिलसम्म जाँदाखेरि कसरी अब जाने? जनवरी चाहिँ कति दिनको महिना हुन्छ अरे? 31 दिनको। जनवरी कति दिनको महिना हुन्छ? 31 दिनको। बुझिन्छ है? जनवरी कति दिनको महिना रे? 31 दिनको। अब 31बाट 10 घटाउँदा कति आउँछ? 31 माइनस 10 21। अब फेब्रुअरी आउनु पर्यो। फेब्रुअरी जानको लागि 2008 साल लिप इयर हो कि नै? अफकोर्स हो, त्यही भएर यो चाहिँ 29 दिनको हुन्छ फेब्रुअरी। बुझिरहेछौ? जनवरी, फेब्रुअरी। अब मार्च, मार्च चाहिँ कति दिनको रे? 31 दिनको। अप्रिल चाहिँ 8 सम्म जानु छ, सो 8। यसमा नम्बर अफ त्यो काउन्ट गरेर त कति आउँछ? अड डेज 7 3 जा 21, 0 odd days, 7 4 जा 28, 1 odd days, 7 4 जा 28, 3 odd days, 7 1 जा 7 1 8, कति आयो?
3 1 4 1 4 3 4 5, यहाँ कति आयो? 3 4 5। यहाँ आएको आउने टर्म चाहिँ अपोजिट -5। बुझ्यौ? किन अपोजिट यो केसमा लिएको? किनभने हामीले यहाँ उल्टो गइरहेछौँ, यहाँदेखि तलदेखि माथि। अब -5 र +1 गर्दाखेरि -4। यहाँ हेर त, सन्डेदेखि -4 गर त, सन्डेदेखि पछाडि जाने, सन्डेमा -4, Saturday, Friday, Thursday, Wednesday. यसको एन्सर चाहिँ वेडनेसडे। बुझिन्छ है? ल, एउटा यो टाइपको। अब हामीलाई सोध्ने चाहिँ अर्को क्वेसन यस्तो पनि सोध्न सक्छ, the days which can be the end of century. कुन दिन चाहिँ सेन्चुरीको, the days which cannot be at the end of century. बुझिन्छ? यो चाहिँ कुन कुन दिन हुन्छ, कुन कुन दिन चाहिँ the days which can't be the end of century. यहाँ चाहिँ सम्झिने चाहिँ थर्सडे, थर्सडे, स्याटरडे र ट्युजडे। यो कसरी सम्झिने? थर्सडे, स्याटरडे र ट्युजडे। सिधै क्वेसन सोध्छ which cannot be at the end of the century, which days cannot be at the end of the century. अप्सनमा Sunday, Monday, Tuesday यस्तो दियो हुन्छ, त्यहाँ चाहिँ के हुन्छ? ट्युजडे। यो दिनहरू बिहिबार, शनिबार र मङ्गलबार, बिहिबार, शनिबार र मङ्गलबार, यो चाहिँ इन्ड अफ सेन्चुरी हुन सक्दैन। भनेपछि बिसम हामीले याद गर्नु पर्यो। बिसम cannot be at the end of the century, बिहिबार, शनिबार र मङ्गलबार, बिसम। ल, यो एउटा क्वेसन भयो। यस्तो चाहिँ गर्न सक्छौ। अब यहाँ हेर त, 2004 को क्यालेन्डर कुन इयरको क्यालेन्डरसँग मिल्छ? यो एउटा क्वेसन। अर्को क्वेसन चाहिँ यो 2004 को क्यालेन्डर कुन इयरसँग मिल्छ? क्यालेन्डर चाहिँ कसको क्यालेन्डर कुन इयरसँग मिल्छ? यस्तो क्वेसन सोल्भ गर्दाखेरि हामीले एउटा पोइन्ट जान्नुपर्ने हुन्छ। लिप इयर र लिप इयर पछि, लिप इयर र लिप इयर पछि लगत्तै लिप इयर र लिप इयर पछि लगत्तै आउने वर्ष, लिप इयर र लिप इयर पछि लगत्तै आउने वर्षमा 6 जोड्ने। एउटा चाहिँ यो, अरू रिमेनिङमा अरूमा चाहिँ कति जोड्ने रे? 11। बुझ्यौ? लिप इयर र लिप इयर पछि लगत्तै, लिप इयर र लिप इयर पछि लगत्तै आउने वर्षहरू दिएमा 6 जोडेर जति वर्ष आउँछ त्यसको चाहिँ त्योसँग चाहिँ क्यालेन्डर म्याच हुन्छ। यहाँ चाहिँ हेर त 2004 चाहिँ के हो? लिप इयर हो। अब यसको क्यालेन्डर कति वर्षको क्यालेन्डरसँग मिल्छ? यो 2004 चाहिँ के लिप इयर हो, लिप इयर हो। लिप इयरमा मैले कति जोड्न भनेको थिएँ? 6। त्यहाँ 6 जोड्ने भन्ने पछाडि 2010 को क्यालेन्डरसँग म्याच हुन्छ। बुझ्यौ? अब लगत्तै भनेको लिप इयर पछि लगत्तै आउने वर्ष चाहिँ के हो? आउने वर्ष 2004 लिप इयर हो, यस पछाडि लगत्तै आउने वर्ष चाहिँ 2005 हुन्छ। यो 2005मा पनि 6 जोड्दा आउने वर्ष 2011, मतलब 2005 को क्यालेन्डर कुन वर्षसँग मिल्छ? 2011। बुझ्यौ? 2005 को क्यालेन्डर कुन वर्षसँग? 2011। अरू चाहिँ जति वर्ष दिए पनि त्यसमा 11 जोडेर आउने वर्षसम्म इक्वल हुन्छ। जस्तै 2003 को क्यालेन्डर कुन वर्षसँग मिल्छ रे? 11 जोड्ने यसमा 2014 को वर्षमा। बुझ्यौ? यस्तै 2007 को क्यालेन्डर चाहिँ कुन वर्षसँग मिल्छ?
7 प्लस 11 जोड्ने 2018। बुझ्यौ? लिप इयर र लिप इयर पछि लगत्तै आउने वर्ष दिएमा 6 वर्ष जोडेर आउने इयरसँगको क्यालेन्डर म्याच हुन्छ। अरू बाँकी अरू जुनसुकै दिए पनि त्यहाँ 11 चाहिँ जोडेर आउने वर्षको क्यालेन्डरसँग इक्वल हुन्छ। बुझिन्छौ? यहाँ हेर त, 2020, यो 2020 लिप इयर हो कि नै? 2020 अफकोर्स लिप इयर हो because it is divisible by 4। अनि यो लिप इयर हो भने यसमा कति जोड्ने रे? 6 जोड्ने भने पछाडि 2026सम्म 26को सँग इक्वल हुन्छ। 2005 यो लगत्तै आउने हो, 2004 लिप इयर हो, यसको लगत्तै 2005 आउँछ, त्यही भएर यहाँ पनि 6 जोड्दा 2011को सँग इक्वल हुन्छ। बुझिन्छ? ल, यो 2007को कोसँग इक्वल हुन्छ रे? 2007 चाहिँ न लिप इयर हो न लिप इयर पछि लगत्तै आउने वर्ष हो, त्यसैले यसमा A11 जोड्ने, 2018सँग इक्वल हुन्छ। अब एउटा क्वेसन चाहिँ यो, यहाँ हेर त, if the day before yesterday was Tuesday then which day falls 3 days after tomorrow। यो केसमा पहिला प्रेजेन्ट डे डिनोट गर्ने। यहाँ हेर त, प्रेजेन्ट डे कसरी डिनोट गर्ने? यहाँ के सोधेको छ? If the day before yesterday, present day आज टुडे हो भने यो चाहिँ यो प्रेजेन्ट डे हो भने, यो चाहिँ प्रेजेन्ट डे हो भने के भनेको छ? The day before yesterday, day before yesterday चाहिँ यहाँ आउँछ, यसको पनि बिफोर भनेपछि यो the day before yesterday वा यो चाहिँ कुन दिन भयो? ट्युजडे। अब then which day falls 3 days after tomorrow, यो चाहिँ टुमोरो भयो, यहाँ चाहिँ यो प्रेजेन्ट डे हो, यो प्रेजेन्ट डे हो, यो tomorrow। Then which day falls 3 days after tomorrow, भोलिको 3 दिन पछाडि यो टुमोरो यसको 3 दिन, 1 2 3, यहाँ यो सोधेको छ। यो चाहिँ कुन दिन हुन्छ? यहाँ हेर त, यो चाहिँ ट्युजडे भने Wednesday, Thursday, Friday, Saturday, Sunday, यो चाहिँ मन्डे। बुझिन्छ? पहिला चाहिँ प्रेजेन्ट डे लेख्ने अनि जे सोधेको छ त्यसै प्याटर्नमा जाने। ल, डेट एन्ड क्यालेन्डर हाम्रो यहीँ सकिन्छ, बुझ्यौ? डेट एन्ड क्यालेन्डर यहीँ सकिन्छ। अर्को चाहिँ योभन्दा अब नेक्स्ट टपिकमा हामी चाहिँ गर्ने चाहिँ कुन मेथड हो रे? एउटा क्लक मेथड, क्लकको चाहिँ गर्ने, यो पनि धेरै सोध्ने गर्छ। 12 घन्टामा our hand र मिनट ह्यान्डले कति के अरे how many times meet हुन्छ, यस्तो टाइपको क्वेसनहरू त्यहाँ धेरै छ, त्यो चाहिँ गर्ने। डेट एन्ड क्यालेन्डर हाम्रो दुईवटा टपिकमा सकिरहेको छ है, तिमीहरू हेरेको छैन भने त्यो दुइटै हेरेर सकौ। यहाँबाट डेट एन्ड क्यालेन्डरमा सोध्ने चाहिँ यति क्वेसन हो, यतिभन्दा एक्स्ट्रा पनि एउटा पनि एक्स्ट्रा हामीले सोध्दैन। यति गरेपछि ठ्याक्कै यो डेट एन्ड क्यालेन्डरको पुरै यति हो। ल, स्लाइड चाहिएको हो भने म अपलोड गरिदिन्छु, एकै स्क्रिनसट लिँदा नि हुन्छ।